म्याट्रिक पछि नानीहरूलाई कलेज पढाउन नसक्नेको नानीहरू म कलेज पढाइदिन्छु भने।
उम्, उम्,
मुखले भनेर भयो त बाबु।
होइन, अँ।
अनि सिधै हरिहर भवन गएँ। ए छिट्टै पैसा कमाउने के हो ल भन भने ती कर्मचारीहरूलाई।
के थियो त्यहाँ चाहिँ? के थियो त्यहाँ?
हरिहर भवनमा कृषिको
ए
अझै पनि छ।
शाखा कार्यालय थियो।
अँ,
अनि बङ्गुर पाल, कुखुरा पाल, माछा पाल, गाई पाल, तरकारी खेती गर भन्यो।
उम्,
त्यहाँबाट त्यति भनेपछि सट्टा आएँ। आएर त्यहाँ ज्यापुहरूलाई त्यो अहिले भद्रकुमारी घले सेवा सदन भएको ठाउँमा त्यहाँ त्यो जग्गा हेरेँ, त्यो त्यसै बसिरहेको थियो चौरी भएर।
उम्, उम्,
अनि कसको जग्गा हो भन्दा मेरो जग्गा भन्यो। अनि त्यो भाडामा लिएँ। भाडामा लिएर अनिखेरि मेरो अलिअलि जमिन मैले माननीय भएर अलिअलि जमिन पैसा यसो हातमा आयो कि मैले जमिन किनिहालेँ।
उम्, उम्,
अनि माङकालमा 8-9 रोपनी, उहाँ 24-25 रोपनी थियो मनमैजुमा।
ए,
अनि त्यही जमिन राखेर कृषिबाट अनि झिके ऋण,
उम्,
कृषिबाट ऋण झिकेर अनि बङ्गुर पालेँ, कुखुरा पालेँ, माछा पालेँ, गाई पालेँ।
अँ, अँ,
काठमाडौँको सलोमा 15 बोरा चामल खाने मान्छे पालेँ।
अँ,
अनि बाबु सामाजिक सेवा कस्तो हुन्छ अघि त्यो देखाउनु थियो।
उम्,
त्यो विद्यार्थीहरू त बेलुका आएपछि काम गर्ने तिनीहरू नै हुन्, तरकारी रोप्ने पनि तिनीहरू नै हुन्।
उम्, उम्,
बेलुका आएपछि अनि प्रत्येकलाई कसैलाई करेला, कसैलाई सिमी, कसैलाई गोलभेडा, कसैलाई बोडी, कसैलाई साग, कसैलाई डुन्डुको साग, यस्तो झुन्ड्याउने हुन्छ नि त्यस्तो, र प्लास्टिकको थैलो दिएर अनि डालो डालोमा हालेर अनि बेच्नु पठाउँथे तरकारीहरू कलेजबाट आएपछि।
उम्, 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 अँ,
पछि त्यो फारमको तरकारीमा मान्छे पल्केर उहाँ तरकारी दोकानमा तरकारी नकिनेर हाम्रो फारममा आउने तरकारी खोज्दै।
अँ, उम्, उम्,
भगवान्ले अलिकति बुद्धि पनि दिँदो रहेछ क्या बाबु।
अँ,
यसो विचार गरे अब कसरी खुवाउने त बाबा, 25-30 जना भन्दा 30-35 जना यहाँ, 30-35 जना उहाँ मान्छे, त्यत्रो बङ्गुर पालेको, कुखुरा पालेको, माछा पालेको, गोठालाई 3 थुप्रा, अनि 15 बोरा चामल खाने।
उम्, उम्,
अनि उपभोक्ता सहकारी खोले। अनि वीरगन्जमा गएँ, ल टेलिफोन आउन साथ त तपाईँले पठाइदिने चामल मैले यहाँबाट तपाईँको ड्राइभरको हातमा पैसा पठाइदिन्छु भने।
उम्, उम्, उम्,
पहिलो किस्ता चाहिँ मैले दिएँ।
उम्,
अबदेखि चाहिँ यस्तो गर्ने है भनेको। चामल सबभन्दा धेर खाने को भने किराना दोकानवाला, सस्तो चामल।
उम्, उम्,
चामलको बोरा ट्रक आइपुग्नु पाएको छैन, किराना दोकानहरू कोही 10 बोरा, कोही कति बोरा, कोही कति बोरा लिएर जाने पैसा गनेर। अनि त्यही पैसा बुझेर भाडा चुकाउँथे, आफू त नाफामा।
उम्, उम्,
तरकारी आफै रोप्थे क्यारे, अनि चामल दाल उताबाट मगाउने।
उम्,
त्यसो गरेर
उम्,
अब अहिले के गर्यो भने 3 हप्तामा आउनु है भन्यो त्यो हस्पिटलमा। 3 हप्ता भएपछि गएको त बाबु एकैचोटि 6000को औषधि लेखिदियो। अब म जस्तो टाट पल्टिएको मान्छे 6000को औषधि कहाँबाट ल्याउनु किन्ने भने तै पैसा रहेछ र तिरेँ।
उम्, उम्,
अब यो 1 गते यहाँको स्टाफहरूलाई दिनुपर्ने, अनि यहाँ 1 करोड पैसा राखेको छु मैले।
उम्,
तपाईँलाई कथा बताउँ, बालेनले लिएपछि 15 दिन टाट पल्टे।
15 दिन टाट पल्ट्यो। अब के गर्ने भनेको त तेरो जग्गा बिक्री गर्ने हो भनेर त्यो बङ्गुरको खोर कुखुराको गोड बनाउने ठेकदारलाई 4 आना जमिन दिएको थिएँ।
ए अँ।
त्यो जमिन पास गराएर हिँडेछ, त्यही जमिन पो सोधेको रहेछ।
ए
त्यही जमिन बेचेर यो माथि तला थपेको 2 तला, अनि 1 करोड पैसा अहिले ब्याङ्कमा राखेको छु।
ए ए अँ।
अनि 3-3 महिनामा
अँ।
मलाई 2,40,000 ब्याज आउँछ
उम्,
1 करोडको। अहिले फागुन माघको 2 गते 3 महिना पुग्छ, मैले 1 गते नै दिने।
उम्,
हिजो एउटा भाइले 2-3 लाख खाएको, वर्षको 4-5 पाती मास, अनिखेरि 1 कार्टुन ऊ ल्याउँछ जुनार सिन्धुलीको, त्यो आएछ अस्तिको दिन।
अँ, अँ, उम्,
पैसा थिएन, एक पैसा नि।
अँ,
ए बाबा के गर्ने हो भनेर त्यो दसैँमा टिका लाउनलाई 5-5को 10-10को नोट साटेर ल्याएको, त्यसमा पो छ कि अलिकति भनेर यसो हेरेको त बाबु यो 1 महिनालाई दिन पुग्ने पैसाको बिटो पो निस्क्यो। त्यो हत्तर पत्तर लुकाएँ। अनिखेरि 1000को क्याट चाहिँ र बाजे चाहिँलाई दिएँ, दुईटी नातिनी लिएर आएर छ, 500-500को चाहिँ र दुई तिन पाँचको 500-500को 5को दुईटालाई पक्राएँ, बाजे चाहिँलाई 1000 रुपियाँको पक्राएँ, बिटो पक्राएर पठाइदिएँ। भनेदेखि त्यो अहिले महिनावारी दिनलाई फागुन 2 गते माघ 2 गते पर्खनु पर्थ्यो, 1 गते दिने मैले। भगवानको कस्तो कृपा, ठ्याक्क त्यो 1 महिना पुग्ने पैसाको हजार हजार रुपियाँको बिटो पो निस्क्यो दराजबाट। मलाई थाहा छैन, मैले बिर्सिसकेको छु त्यो बिटो।
उम्,
अनि आज बिहान बुहारीलाई भने, अस्ति हस्पिटल बस्दाखेरि माथिको भान्सा बन्द गराएँ, बुहारी